हेलो साथीहरू, स्वागत छ फेरि पनि तपाईहरुलाई मोहन कुमारी च्यानलमा। म चाहिँ फेरि पनि तपाईहरुको सामुमा न्यू ब्लग न्यू भिडियो लिएर उपस्थित भइसकेको छु। अनि साथीहरू, आज चाहिँ म मेरो छोरीको घरमा आएको छु। हामी चाहिँ सपरिवार एकसाथमा भेला भएर बस्नेछौँ। आजको भिडियोमा चाहिँ देख्न सक्नुहुन्छ। अनि हाम्रो भिडियो चाहिँ के कस्तो हुन्छ सुरुदेखि अन्तिमसम्म हेरेर हजुरहरूले साथ सपोर्ट, लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु हुन्छ होला भन्दै म चाहिँ भिडियो गर्न गइरहेको छु है त साथीहरू। ल, यता मेरो छोरी अनि यता मेरो बहिनीको छोरी रक्षा, अनि यहाँनिर अब रक्षाले चाहिँ अचार बनाउनका लागि सबै काटेर रेडी बनाउँदैछ होइन। अनि यता तरकारीहरू पाकिसकेको छ, सिमे साग, रायोको साग, धनियाँ, खानेकुराहरू चाहिँ सबै रेडी भइसकेको छ अब लगभग लगभग। अनि हाम्रो रक्षा चाहिँ साह्रै बिजीमा छ। अहिले हामी चाहिँ सबैजना यही बिजीमा छौँ। यता हाम्रो ज्वाइँ पनि बिजी हुनुहुन्छ, यहाँनिर अचार बनाउन रेडी गर्दै हुनुहुन्छ। अब सबैजनाले खानेकुरा त बनाउनै पर्ने हुन्छ आफ्नो आफ्नो धुनमा। यता रक्षाको आफ्नै धुन छ, ज्वाइँको आफ्नै धुन छ, खानेकुरा त बनाउनै पर्यो। मेरो छोरी पनि आफ्नै धुनमा छ, आफ्नो आफ्नो काम छ यहाँनिर चाहिँ। मेरो चाहिँ भिडियो बनाउने काम हो, म चाहिँ यही भिडियो बनाइरहेको छु। अचार बनाइसक्यौ?
अचार बनाइसकेको।
कस्तो दामी भएछ है अचार, खाइहालौँ जस्तो। अनि यता मेरो छोरी चाहिँ भाँडा मलेको मलेको छ बिचरा, बिहानदेखि काम गरेर थाको पनि होला, माया पनि लाग्छ, के गर्नु। सघाउँ भने पनि नसघाउनु मम्मी भनेपछि अब म चाहिँ आनन्दले बसिरहेको छु। उसको चाहिँ अब यस्तो भइसक्यो गलेर पनि। अनि यता हाम्रो ज्वाइँ पनि गलेर बिचरा हैरान भइसक्यो है। अनि एकछिन बसेर मोबाइल हेरे हो।
हजुर।
ल हेर, ल मेरो नाति पनि टक्रक्कै आइपुगेछ भुकुले होइन। म चाहिँ यहाँनिर मुनिबाट लिन आएको छु। अनि मेरो भदै पनि ठ्याक्क आइपुगेको छ यहाँ अटो चढेर। अब हामी चाहिँ घर चाहिँ यति माथि छ, माथिको तलामा जानुपर्छ हामी, फर्स्ट सेकेन्ड थर्ड फ्लोरमा। ल हिँड ल दिक्तेन। नि त नि रुँदै रुँदै भए पनि आइपुगेछ नि। ल हामी चाहिँ अब उकालो चढ्दैछौँ, अझै माथि। कति गलिन्छ नि उकालो चढ्दा। अब चाहिँ यता यता। ल म चाहिँ बहिनी बुहारीहरूलाई लिन गएको थिएँ, लिएर पनि आउँदैछु। ल हाम्रो फ्यामिली चाहिँ लगभग लगभग अब सबैजना भेला भइसक्न आँटेको छौँ। यता सबै थोक रेडी भइसकेको छ।
मलाई चाहिँ जहिले सुत्यो कि भन्छ नि, भिडियो खिच्ने बेला अस्ति पनि सुतेर ड्याम्म भन्दै।
ल बस मजाले दिक्तेन बस ल।
ल त यहाँनिर ल्याएको।
ल यता मेरो कान्छी बुहारीले चाहिँ यहाँनिर, कान्छी बुहारी र सुन्ता छोरीले चाहिँ यहाँनिर अब छठको प्रसादीहरू पनि
किन हौ बेटा?
लिएर आउनुभएको छ।
छिटाइदिउँ अलिअलि। म त खानु त्यो चढाएको खानु हुँदैन।
यो चक्लेट त उयोमा
केमा हाल्नु? केकमा?
यो ढोका बन्द गरिदिनु त मम्मी। यस्तो चक्लेट त फ्रिजमा
के भएर उ गर्दैछ नि, हेर एकैछिनमा फेरि निको हुन्छ त, के भएको?
नानी हो त ढोका अलिकति बन्द गर।
नमस्ते दिदी।
तिमीहरू दुईजना चाहिँ यहाँ के गरिबस्या?
हेलो, गेम खेलिराखेको।
दाँत झऱ्यो कहिले? ए लु बुढी भएछ हाम्रो पेमु पनि अब चाहिँ।
खाँदै गरौँ अहिले खाना खाने ल।
भइहाल्छ नि, किन यति धेरै।
84 व्यञ्जन
भाइ बाबुलाई म त्यहाँ झिँगा पकाउनु पक्रिनु त बाबु।
मात्रै छ किचनमा, यसलाई राख्नु नि।
यहाँ देखाइरहेको छु अब।
म आउँछु पक्रिनु, हेर्दैछु कि।
Cheers!
भेटिँदैन, नभेटे पनि ल ठिक छ।
ल हामी चाहिँ भिडियो सबैजना फ्यामिली एकजुट भएर चाहिँ अब खाना खान्छौँ।
यो के हो आसु?
के अरे ड्यु।
ड्युै हो? अनि ग्लास त प्याकको छ त।
ग्लास चाहिँ मलाई चाहिँ प्याकको मन पर्छ त्यही भएर।
खै मलाई चाहिँ ड्यु हो जस्तो चाहिँ लागेन खै। त्यति सङ्लो हुन्छ ड्यु? आसु त्यस्तो सङ्लो हुन्छ ड्यु?
हुन्छ नि, ड्युको कलरै त्यस्तै हुन्छ हौ। हो त, ड्युको वाइनको कलर मात्रै।
यता चाहिँ दुईजना दिदीभाइ छ, बाहिर निस्केर के गर्दैछ पनि थाहा छैन। यो चाहिँ बाहिरबाट देखिने दृश्य हो। यस्तो छ है साथीहरू, यो चाहिँ बिर्तामोडको बस पार्क हो। नचल न भनेको,
कराटेको पावर देखाएर अहिले रुन्छु नि।
किन चल्या तिमीहरू? होइन, किन चलेको भाइ? पैसाले के किन्न लागेको? चक्लेट? अघि खायौ त चक्लेट। ल यो दुईजना चाहिँ चक्लेट किन्छु भनेर झगडा गरिरहेको छ। अनि पेमु चाहिँ जान मानेको छैन मुनि, दोर्जु चाहिँ जान्छ अरे भनेर बसिरहेको छ। यता रमाइलो रमाइलो कुराहरू गरिरहेका छन् सबैजनाले।
फिल्ममा एड गर्नुपर्छ दिदी।
कसलाई मलाई?
नाटक गर्न कस्तो आउँछ कि पालो?
नाटक गर्न कस्तो आउँछ रे? नाटकी हो नि त, नाटकी।
हाम्रो सानो बेबी चाहिँ खाना खाँदैछ हाँस्दै हाँस्दै होइन? मम्मीलाई कति धेरै दुःख दिएको हुन्छ नि हाँसुले। हो के गरेको? अनि मम्मीलाई बस्नै दिँदैन। भाइले के खाँदैछ? लिटो खाँदैछ नि भाइले। लिटो खाला नुन नगर्नु ल है है। ल खाऊ खाऊ खाऊ, हेर न हाँसेको। अब हाम्रो चाहिँ यहाँनिर ठ्याक्क खाना खाने टाइम हुँदैछ। सबैजना मिलेर खाना खान्छौँ। खानेकुरामा चाहिँ जे पनि छ है, सेलरोटी खाने भए सेलरोटी पनि छ होइन कान्छी?
रमाइलो भइरहेछ।
रमाइलो भइरहेको छ हामी सपरिवार भेला हुँदाखेरि होइन।
छोरी ज्वाइँको घरमा होइन।
अनि यता मेरो साइली बहिनी चाहिँ यहाँ साग अनि कोपीको तरकारी, ताँबा र आलुको रस अब पस्किँदैछ। अनि दिक्तेन पनि अब खाने होइन, खाना खाने। अनि यता चाहिँ यता वरिष्ठ ज्यूले खाँदै हुनुहुन्छ, यता अर्को वरिष्ठ ज्यू पनि यता बस्नु भएको छ। अनि यता हाम्रो दिदी पनि हुनुहुन्छ, यहाँ खाँदै हुनुहुन्छ, झन् धेरै वरिष्ठ भएर।
सबभन्दा जेठो बाटो।
अनि हाम्रो चाहिँ खाना खाने टाइम हुँदैछ। मेरो पनि यहाँ एक खाना आइसकेको छ।
नौ यति दुई बिचमा
यता सबैजना उहाँ आफ्नो आफ्नो धुनमा छ, दिक्तेन पनि उफ्रिँदैछ। ल
झन् त्यो बोडीसँग तामा मिठो हुन्छ अझ।
खाउँ है खाउँ, टन्न सिमी साग खाउँ। यता दिदीलाई पनि राखिदिनु सिमी साग।
टन्नै छ है, सागै साग छ है, रायो साग, तोरी साग।
पूजन पनि खुर्सानीसँग खाना खाँदैछ। अब साथीहरू हामीले चाहिँ अब खाना पनि खाइसक्यौँ। हाम्रो भिडियो आजको के कस्तो भयो सुरुदेखि अन्तिमसम्म हेरेर तपाईँहरूले साथ सपोर्ट दिनुहोला, लास्टसम्म सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई चाहिँ साथीहरू भिडियो यति नै, बाई बाई। फेरि अर्को भिडियोमा हामी भेट्ने नै छौँ।
दिदी बहिनी भेट्नेछौँ अनि भेला हुनेछौँ।
सबैजनालाई बाई बाई। खोइ बाई गरेको हौ
बाई। भोलिपल्ट आई, भोलिपल्ट आई, भोलिपल्ट आउनु पर्यो।
कान्छी, बाई बाई गर।
बाई।